समाज यहाँ अगाडि हाम्रो साथमा भोलन्टियर साथ दिँदा पनि त्यस्ता भुसियाहरू कोही कोही भुक्छन् भने यो राष्ट्रको, नेपालीको, भूपुको पहिलो दुश्मन चाहिँ त्यो हुनेछ। त्यसलाई पहिलो नम्बरमा कारवाही गर्नुपर्छ। यो सङ्गठनका संस्थापकज्यूले विगतका इतिहासलाई प्रश्न पार्नुभएको छ र सर्वप्रथम सत्याग्रह सङ्घर्ष समितिले पनि अब यो दुई चारजना गोर्खाहरू मात्रै यहाँ उफ्रिएर पोखरा घेराउ गरेर यो डेलिगेसन गएर हुँदैन भन्ने कुरो हामीले महसुस गरेपछि प्रोफेसर डाक्टर युवराज सङ्ग्रौलाज्यूलाई हामीले अनुरोध गऱ्यौँ। उहाँबाट, उहाँले मात्रै होइन, उहाँका टिमले मात्रै होइन, यो देशका बुद्धिजीवी, डाक्टर, इन्जिनियर, बार एसोसिएसन र नेपालका भूपू, पुलिस भूपूज्यूहरू, आइजिपीज्यूहरू र भूपू आर्मीहरू लगायत सम्पूर्ण नागरिक समाजलाई पनि ऐक्यबद्धता गर्न लगाउनुको साथमा हामीसँग अगाडि बढ्ने जुन उहाँले कोअर्डिनेट गर्नुभयो, त्यसको लागि उहाँलाई हाम्रो सम्पूर्ण भूपुको तर्फबाट धेरै धेरै धन्यवाद र आभारी छौँ। अब लडाइँ नयाँ सिराबाट सुरु भएको छ। विगतमा के भयो, के भएन, कसले के गल्ती गर्यो, कसले के गरेन, गल्ती गरिएन भने त सिकिँदैन पनि नि त। स्कुलमा पनि फेल भइएन भने त थाहै हुँदैन नि त, पासै हुँदैन। यसै कारणबाट हामीले धेरै यस्ता कुराहरू सिकेका छौँ, कहाँ कहाँ बिग्रियो, कहाँ कहाँ धोका खाइयो। त्यसैले हामीले अबको लडाइँ भनेको दुई भागमा हुन्छ। त्यो हो भूपू सम्पूर्ण हामी जसरी हिजो एउटै मञ्चमा थियौँ र गेसो भन्ने साथ सत्याग्रह अर्कोतिर टाउको फर्काउने, सत्याग्रह भन्ने साथ गेसोका जति पनि कार्यकर्ताले अर्कोतिर टाउको फर्काउने, आजदेखि यो दिन सकिएको घोषणा गर्दछु। त्यसकारण हामी सडक, सदन, अदालत हामी जान्छौँ। 47 भन्दा अगाडिका कुराहरू, यी कुराहरू हाम्रा विद्वानहरूले अगाडि बढाउनुहुन्छ, नागरिक समाजले यसलाई साथ दिनुहुन्छ भने हामी 47 देखिको 2006 सम्म हामीलाई जसले विभेद गरेको छ त्यसको विरुद्धमा हामी सारा भूपुहरू एक हुने कि नहुने भन्ने प्रश्नमा हामी एक हुनै पर्छ। र अहिले विशेष इन्डियन आर्मीको कुराहरू पनि यहाँले राख्नुभयो। 34,000 इन्डियन आर्मीले नाम नमिलेको कारणबाट, विभिन्न कारणबाट पेन्सन पाएका छैनन् भन्ने हामीलाई इन्फर्मेसन आएको छ। त्यसको लागि पनि हामी महासङ्घमा पनि छौँ र मैले पहिला पनि प्रतिबद्धता जाहेर गरेको थिएँ। साथ साथ हिँडिसक्नुभएछ उपाध्यक्षज्यू, ब्रिटिस भूपुहरूले गोर्खा सत्याग्रहले उहाँहरूको प्रोग्राममा पनि हामी मात्रै होइन, व्यक्ति मात्रै गएनौँ, हामीले आर्थिक पनि सहयोग गरेका छौँ। र आउने दिनमा अब कसरी चाहिँ ती 34,000ले पाएनन् त्यसका खोजीको लागि पनि उहाँहरूले हामीसँग अथवा सिधै प्रोफेसर डाक्टर युवराज सङ्ग्रौला सरसँग भेट्नुभयो हुन्छ। यो समाधान इन्डियाको मात्रै होइन, यो सिङ्गापुरको पनि छ। यी अबको दिनहरूमा यी सबै समस्याहरू जहाँ जहाँ विभेद छन् यसको लागि हामी जुरुक्क उठ्न तयारी हुनुपर्छ।
एक मुठी सास भइन्जेल, जबसम्म हामी एक थोपा रगत भइन्जेल ब्रिटिसले कहाँ कहाँ विभेद गरेको छ यसको विरुद्धमा अब बुलन्द आवाज उठ्छ, किनकि यो देशभक्ति आन्दोलन हो, यो राष्ट्रको समस्या हो, राष्ट्रिय समस्या, नेपालको समस्या हो, अब भुपुको मात्रै होइन। यस कारणबाट यो सदाको लागि समाधान हुन्छ भनेर यहाँहरूलाई म विश्वास दिलाउन चाहन्छु। त्यति मात्रै होइन, हङकङमा हाम्रा छोराछोरीहरू अलपत्र हुन आँटेको अवस्थाहरू पनि छन्। सायद म हङकङ पनि जान्छु होला। 50 वर्षको उनीहरूले एग्रिमेन्ट गरेर त्यहाँ हजारौँको सङ्ख्यामा हाम्रा छोराछोरीहरू छन्। अब सकिँदै आयो दिन, ती छोराछोरीहरू भुटानको जस्तो हुनेवाला छ, जहाँ कि भुटानले खेदाइदियो, न नेपाली नागरिक ऊ न भुटानको नागरिक, शरणार्थी हुन आँटिसकेको छ। उनीहरू न चाइनाको नागरिक न ब्रिटिसको नागरिक। अब बिना शर्त ती नानीहरूको जिम्मा ब्रिटिसले लिनुपर्छ र यदि सेटलमेन्ट राइटकै कुरा हो भने अर्को सिङ्गापुरलाई चाहिँ भर्ती हुँदा पनि एकै दिन भर्ती गर्ने अनि कोहीलाई सिङ्गापुर पठाउने, कसैलाई बेलायत पठाउने, त उसैले भर्ती गरेर त्यहाँ राखेको हुँदा सिङ्गापुरले पनि चाहन्छ भने बेलायतमा उनीहरूले पनि सेटलमेन्ट राइट पाउनुपर्छ। एक अर्को जो जो मैले पहिला भनेको थिएँ तपाईँहरूलाई, 2 वर्ष 4 वर्षभन्दा मुनिको जो जो हुनुहुन्छ 119 जना कतिजना छन्, मलाई थाहा छ त्यो कुरा। अस्ति मात्रै एकजना 2 वर्ष 3 वर्ष नपुगेकोलाई हामीले सेटलमेन्ट राइटको एकदमै दुःख पाएको थियो, उहाँलाई भर्न लगाएर उहाँका 2 जना छोराछोरी र बुढाबुढीले पाएका छन्, उहाँहरू लन्डन गइसक्नुभयो। यो वार्तामा टेक्निकल कमिटी, प्राविधिक कमिटीको यो हाम्रो वार्तामा यो कुरो चलेको थियो, हामी दिन्छौँ भनेर डेमियन प्याटरसन जो वार्ताको प्रतिनिधि थियो उसले भनेको थियो, तर कागजमा आएको थिएन, तर यसपालि दियो। जसमा पहिला पनि नानीहरूको बारेमा ज्याकी डोयल प्राइजको रिपोर्टमा थिएन, तर ज्ञानराज राईले खोइ त नानीहरूको बारेमा तैँले लगाइनस् त भनेपछि 30 वर्षभन्दा मुनिको लाई अटोमेटिक दिने कुरा भएको हो, तर किन दिएन? त्यसको निर्णय अस्ति के भयो? एउटा विडोले 6 महिना भयो होला अहिले मैले चिठी लेखेको होम अफिसलाई, जजले के भन्यो भने 30 वर्षभन्दा मुनिको त अटोमेटिक दिने निर्णय पो भएको थियो त, कहाँबाट यो मुद्दा यहाँ आयो भनेपछि त्यो तपाईँको नानीहरू कतिजना छ नेपालमा भन्यो। उसले भन्यो मेरो नानीहरू अझै 8वटा छ नेपालमा, त्यो सबैलाई आउन चाहन्छ भने पासपोर्ट बुझाउनु लाउनुहोस् भनिदियो। 10वटा नानीसँग एकजना विडो बसेको छ। हामीले हाम्रो ठाउँबाट गर्दैछौँ, तर पनि यस्तै जानकारी सभामा यही कुरा बुझ्नको लागि चाहिँ आउनुहोस् न भनौँ। आउनु त आउनुहुन्छ, नआउनु त आउँदैनन् नै। उसले सबभन्दा खतरा मैले भन्छु नि त, त्यसले पाए मैले पनि पाइहाल्छु त भन्ने चाहिँ खतरा हो क्या सबभन्दा। ऊ आन्दोलन जानै परेन, कति पैसा पनि दिनु परेन, यो चाहिँ बडो खतरा हुन्छ क्या। खासै भन्ने हो भने अहिले तपाईँहरू कति आधीभन्दा धेरै गइसक्नुभयो। वास्तविकता 2013 देखिको आजको दिनसम्म कहाँ कहाँ के के वार्ता भयो, को कोसँग के के भयो भन्ने कुरो मलाई बाहेक अरूलाई थाहा छैन, त उहाँहरू सुन्न चाहनुहुन्न। अब यो 2 वर्षको कुरो अहिले भने कताबाट फोन पुग्छ होला, भरे मेरो घन्टी बज्न थाल्छ, मेरो ठेगाना चल्छ, म पनि फ्लाइट मोडमा राखेर बसिदिन्छु ल। यसले गर्दाखेरि एडल्टको बारेमा मैले किन छोटो छोटो भन्यो भने हामीसँग टाइम छैन र छिट्टै नागरिक समाजको पर्सि बैठक हुँदैछ, त्यहाँबाट उहाँहरूले के कुरो आउँछ ती कुराहरूको लागि मलाई लाग्छ 5 तारिक जनवरी 5 देखि 10 भित्रमा हामी यहाँ सुरु गर्छौँ आन्दोलन। त्यतिखेर यी कुराहरू सुन्नको लागि पनि र तपाईँ हाम्रो मुद्दा सफल पार्नको लागि पनि आज जति छ त्यतिले एक एकजना मान्छेलाई भुपूहरूलाई सुनाउनु भयो भने पनि डबल हुन्छ। आशा छ पोखरामा रहनुभएका सम्पूर्ण भान्जा भान्जी, भुपू दाजुभाइ दिदीबहिनीहरू चाहिँ उपस्थित हुनुहुन्छ भन्ने हामीले ठुलो आशा राखेका छौँ। यसको लागि डेट हामी तपाईँहरूलाई रेडियो मार्फत अथवा न्युजबाट या फेसबुक आदि इत्यादिबाट तपाईँहरूलाई पठाउनेछौँ। आशा छ हामी फोन पनि गर्छौँ। र अहिले यो 6वटा सङ्गठनले साइन गरेर अगाडि बढेको अवस्था थियो र अहिले हामी सबै एकजुट भएको छौँ। त्यसमा हामीले आन्दोलन गन्तव्यमा पुग्नको लागि दुई चारवटा भुसिया कुकुरहरू भुक्यो भन्दैमा ती हरेक कुकुरलाई ढुङ्गा हान्न थालियो भने हामी ती भुलिहाल्छौँ अनि हामी गन्तव्यमा पुग्न सक्दैनौँ। म प्रोफेसर डाक्टर युवराज सरकै भाषा बोलिदिउँ, जङ्गलमा हिँड्दा झ्याउकुरी कराउँछ नि त, आफ्नो समय आएपछि त कराइहाल्छ नि। बेलुका 4 बजीतिर मलेसियामा जहिले पनि कराउँथ्यो, म एक्सर्साइज हुँदा उसको टाइमै रहेछ क्या त्यो कराउने, अनि भुसियाको नि भुक्ने टाइमै हुन्छ। त झ्याउकुरी कराएको बेला हामीले झ्याउकुरी खोज्नपट्टि लाग्यो भने त बाटो भुलिहालिन्छ नि त, कता पसिन्छ पसिन्छ जङ्गलभित्र। त्यसकारण जो व्यक्तिहरू आज यो आन्दोलनमा यत्रो देशका सरकार लागि परेको छ, बुद्धिजीवीहरू, नागरिक समाज यहाँ अगाडि हाम्रो साथमा भोलन्टियर साथ दिँदा पनि त्यस्ता भुसियाहरू कोही कोही भुक्छन् भने यो राष्ट्रको, नेपालीको, भूपुको पहिलो दुश्मन चाहिँ त्यो हुनेछ। त्यसलाई पहिलो नम्बरमा कारवाही गर्नुपर्छ।